ल सर।
नमस्कार। हामी भवानी बहुमुखी क्याम्पस पालुङटार 5 ठाँटी पोखरीको बारेमा अलिकति यसको इतिहास र वर्तमान अवस्थासम्म आइपुग्दाको गतिविधि सार संक्षेपमा प्रस्तुत गर्न लागिरहेका छौँ। यो क्याम्पस 2063 सालमा पहिलो वर्ष बीबीएस र 64 सालमा बीएडको सम्बन्धन लिएर पहिला त प्राइभेटमा स्थापना गरिएको क्याम्पस हो। पछि यसलाई प्राइभेटबाट सामुदायिक, हामी 68 जना संस्थापक थियौँ व्यक्ति र संस्था गरेर। 67 सालमा यसलाई सामुदायिक क्याम्पसमा विधान परिवर्तन गरेर रूपान्तरण गऱ्यौँ। र यहाँ क्याम्पस यो लमजुङ तनहुँ गोर्खाको त्रिवेणी, जहाँ चाहिँ उच्च शिक्षा अध्ययन गर्ने घना बस्ती भएर पनि र माथि माथिबाट चाहिँ यो टार भएर ठुला सहरहरूमा जाने यो नाका हुँदाहुँदै पनि यहाँ एउटा उच्च शैक्षिक संस्था नहुँदा अब पढ्नको लागि टाढा जानुपर्ने, यहाँका नागरिकहरूलाई अलि अप्ठ्यारो भएको महसुस गरी यो संस्थाले हाम्रै घर गाउँमै शिक्षा प्राप्त गर्न सकुन् भाइ बहिनीहरूले भनेर स्थापना गरिएको हो। र एउटा तितो कहावत भनौँ या यथार्थ चाहिँ के छ भने 2036 सालमा यहाँ ठाँटी पोखरीमा सरकारी त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस, पूर्ण सरकारी क्याम्पस स्थापना गर्ने भनेर चाहिँ लगभग निर्णय भएको थियो अरे। र पछि यो ठाँटी पोखरीमा स्थापना होइन, हिले पोखरीमा हो भनेर सदरमुकाम, गोर्खा सदरमुकाम जहाँ अहिले गोर्खा क्याम्पस नाम गरेको आङ्गिक क्याम्पस रहेको छ, त्यहाँ चाहिँ लगिएको अरे भन्ने एउटा के भनौँ यसलाई जनबोली भनौँ या सत्य नै कुरा थियो, त्यस्तो यो एरियाका मानिसहरूले बताउनुहुन्छ। र एकजना व्यक्ति जो कृष्णप्रसाद नेउपाने भन्ने व्यक्ति हुनुहुन्छ धादिङको बसेरी भन्ने ठाउँमा, उहाँ चाहिँ त्यो गोर्खा क्याम्पसको फर्स्ट ब्याच हुनुहुँदो रहेछ। उहाँ शिक्षक हुनुहुँदो रहेछ धादिङमा, अनि इन सर्भिसमा पढ्न छानिनु भएछ, गोर्खामा पढ्न जाने भनेर आउनुभएछ। र गोर्खा कहाँ त पढ्ने, क्याम्पस स्थापना भएको कहाँ भन्दा यो चाहिँ पालुङटार ठाँटी पोखरीमा हो भनेर आएर अघिल्लो दिन बस्नुभएछ, भोलिपल्टदेखि पढाइ भनेर। तर भोलिपल्ट चाहिँ फेरि उहाँसँग अरू साथीहरू पनि आउनुभएको रहेछ, होइन यहाँ ठाँटी पोखरीमा होइन अरे, गोर्खा क्याम्पस त हिले पोखरीमा हो अरे, गोर्खा सदरमुकाम नजिकै भन्ने सुनेर फेरि यहाँबाट झोला बोकेर उता गएको भनेर अस्ति भर्खर मलाई सुनाउनु भएको थियो। मसँग उहाँको चाहिँ अलिकति भोइस रेकर्डहरू पनि छ अझ। हो, त्यही कुराले अलिकति यहाँका नागरिकहरूलाई, यहाँको समाजलाई अलि प्रेरित गरेको रहेछ। होइन, हामीले पहिला लगभग पाएको क्याम्पस पनि पछि अब के कारणले हो उहाँ सरेर गएको एउटा तितो सत्य वा तितो कहावत हामीले सुनेका थियौँ। यहाँ क्याम्पस खोल्नुपर्छ भनेर थालनी गरिएको थियो। र सुरुमा 14 जना के अरे विद्यार्थी बीबीएस प्रथम वर्षमा भर्ना भएर सुरु भएको क्याम्पस, अनि 58 जना के अरे 68 जना र संस्थाबाट संस्थापक भएर प्राइभेटमा थालनी गरिएको। 67मा हाम्रो के भयो भन्दा सामुदायिक भयो। त्यसपछि अनि विद्यार्थीहरू दुवै फ्याकल्टी चल्दै आयो अहिलेसम्म आइपुग्दा। अनि कुनै बेला विद्यार्थी अब 3 वर्ष हुँदाखेरि हरेक वर्ष शिक्षाशास्त्रमा पनि व्यवस्थापन संकायमा पनि त्यस्तै 15-20 15-20 को दरले चल्दै आयो। कुनै वर्ष चाहिँ अलिक कम पनि हुने गर्थ्यो। र अहिले अब अलि पछि आएर यो कोभिडको बेलामा यहाँ विद्यार्थी सङ्ख्या अलि धेरै नै भयो। हामीले 93 जना विद्यार्थी रजिस्ट्रेसन पनि गरायौँ गत साल। अहिले भने जम्मा 52 जना विद्यार्थी रजिस्ट्रेसन गराएका थियौँ यो अहिले प्रथम वर्ष पढ्दै गर्ने विद्यार्थी भाइ बहिनीहरूको ब्याचमा। अब नयाँ शैक्षिक सत्रको लागि फेरि भर्ना भएको छ। आशा गरौँ यसमा पनि हामी अब विद्यार्थीहरू धेरै नै ल्याउने कोसिसमा छौँ। यसको अब बिचमा चाहिँ अलिकति विद्यार्थीहरू सुरुमा र बिचमा लगभग 74-75 सालभन्दा अगाडि अलिक कम थिए विद्यार्थी।
अहिले अलिकति बढ्दै गएका छन् र विशेष गरी यो गएको सालमा 77-78 मा चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या अलि धेरै नै भएको थियो र लगभग अहिले 250 जना विद्यार्थी यसमा अध्ययनरत छन्। दुईटै फ्याकल्टीमा गरेर 4 वर्ष बीबीएस र बीएड छ र बीएडमा हाम्रो सम्बन्धन चाहिँ अङ्ग्रेजी, नेपाली अनि त्यसपछि जनसङ्ख्या र स्वास्थ्य तथा शारीरिक शिक्षा चारवटा विषय मेजर विषय र तिनै विषयहरू माइनर विषयका रूपमा चलेका छन् भने उता बीबीएसतिर अब हाम्रो मार्केटिङ भन्ने हुन्छ, अर्थशास्त्र भन्ने हुन्छ, लेखा भन्ने हुन्छ। अब खासै स्पेसल अरू विषय छैन, जनरल रूपमा अनिवार्य विषय जुन पढाइन्छ बीबीएसमा तिनै विषयहरू अध्यापन हुँदै आएको छ। र अब अलिकति समितिको कुरा गर्दाखेरि यो क्याम्पस सञ्चालन गर्न सुरु गर्दाखेरि संस्था के अरे एउटा तदर्थ समिति भनेर जुद्धविलास भण्डारीको संयोजकत्वमा हाम्रो प्रकाश अहिले वर्तमान क्याम्पसको अध्यक्ष हुनुहुन्छ प्रकाश चन्द्र खनाल, दुर्योधन अधिकारी, त्यसपछि गएर उदय राज खनाल अनि ओजराज भट्टराई, बाबुराम देवकोटा लगायतको व्यक्तित्वहरूको अलि धनप्रसाद श्रेष्ठ लगायतको के अरे उमाकान्त देवकोटाको सक्रियतामा 68 जना संस्थापकहरू हामी सङ्कलन भएका थियौँ र तदर्थ समिति बनाइएको थियो स्थापनाको लागि के अरे जुद्धविलास भण्डारीको संयोजकत्वमा अध्यक्षतामा। पछि अधिवेशन भयो, साधारण सभाले संस्थापक अध्यक्षको रूपमा जुद्धविलास भण्डारीलाई नै चयन गर्यो र त्यसपछि उहाँको कार्यकालपछि सुरुमा हामीले सम्बन्धन लिनको लागि त्यो प्रक्रियाको लागि केही समयलाई उदयराज खनाल यसको संस्थापक क्याम्पस प्रमुख हुनुभयो। त्यसपछि बुद्धिविलास धिताल सर क्याम्पस प्रमुख हुनुभयो, सहायक चाहिँ अर्जुन थापा सर हुनुभयो। 68 सालमा आएर अनि बुद्धिविलास धिताल सर चाहिँ काठमाडौँ सर भएपछि अर्जुन थापा सर चाहिँ क्याम्पस चिफ र म सहायक क्याम्पस चिफ भएर 10 वर्ष जति हामीले यहाँको प्रशासनिक नेतृत्व लियौँ। अनि 74 सालमा एउटा हामीले एउटा कार्यक्रम गऱ्यौँ, 75 कि 74 साल असोज 22 गतेदेखि हामीले राष्ट्रपतिलाई प्रमुख अतिथि बनाएर एउटा महापुराण लगायौँ। त्यो महापुराण चाहिँ गोविन्द शरण भन्ने पण्डित हुनुहुन्थ्यो महाराज, उहाँको वाचकत्वमा भएको थियो र त्यो बेलामा पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीगण अनि सांसदहरू सबैको उपस्थिति थियो र 7 दिन चलेको कार्यक्रममा हामीले नगद चाहिँ 1 करोड 30 लाख जति उठाएका थियौँ र खर्च कटाएर नगद 85 लाख जति बचेको थियो र जग्गा जमिन चाहिँ हामीले सबै ठाउँमा काहीँ 4 आना, काहीँ 6 आना, काहीँ 1 रोपनी गरेर लगभग 3 रोपनी जति जग्गा पनि हामीले प्राप्त गरेका छौँ। कोही बिक्री पनि भयो, कोही अब हाम्रो समितिको नाममा छ, समितिले अब क्याम्पसको नाममा सार्नै छ। र त्यसपछि त्यो एउटा ठुलो कार्यक्रम गऱ्यौँ हामीले। त्यसपछि अहिले आएर यो 78 साल फागुन चाहिँ 7 गते अब दुई कार्यकाल अर्जुन थापा सरको नेतृत्वमा यहाँको प्रशासनिक नेतृत्व अगाडि बढिसकेपछि उहाँ पछि अहिले मेरो नेतृत्वमा क्याम्पसको प्रशासनिक कार्य अगाडि बढिरहेको र यहाँ पीताम्बर देवकोटा सर सहायक क्याम्पस प्रमुख हुनुहुन्छ र विष्णुप्रसाद आचार्य सर पनि सहायक क्याम्पस प्रमुखको रूपमा हुनुहुन्छ र अरू साथीहरू हामी यहाँ 25 जना चाहिँ अध्यापकहरू छौँ, शिक्षण सहायक क्याम्पस चिफदेखि लिएर गएर अध्यापक साथीहरू सबै साथीहरू योग्यतावान हुनुहुन्छ। कसैले मास्टर डिग्री डबल विषयमा गर्नुभएको छ, कोही एमए एमएड हुनुहुन्छ, कोही एमफिल हुनुहुन्छ। अनि कतिपय साथीहरू चाहिँ यहीँ हामीले ब्याचलर पढाएर पास गरेर पठाएका साथीहरू यहाँ अहिले शिक्षण सहायकको रूपमा कार्यरत पनि हुनुहुन्छ। अनि एकजना हाम्रो कार्यालय सहयोगी बहिनी हुनुहुन्छ, एकजना चाहिँ हाम्रो लेखा प्रशासक बलराम गिरी सर हुनुहुन्छ। र अहिले हाम्रो प्रकाश चन्द्र खनाल सरको संयोजकत्वमा के अरे अध्यक्षतामा हाम्रो एउटा सञ्चालक समिति छ। र अब हामीले निकट भविष्यमा चाहिँ क्याम्पस साधारण सभा गरेर क्याम्पस सञ्चालक समितिको पुनर्गठन गर्ने मिति पनि मङ्सिर 24 लाई भनेका छौँ। यो बेला चाहिँ हाम्रो विगतमा 68 जना संस्थापकबाट मात्रै क्याम्पसको समितिका कुराहरू निर्माण हुन्थे भने अहिले चाहिँ हामी त्यो महापुराणमा 11,001 रुपियाँभन्दा बढी दिनेलाई साधारण सदस्य, 30,000 भन्दा बढी दिनेलाई आजीवन सदस्य, 50,000 भन्दा बढी दिनेलाई आजीवन विशिष्ट आजीवन, त्यसपछि 75,000 भन्दा बढी दिनेलाई संरक्षक नै अति आजीवन, अति विशिष्ट आजीवन, 1 लाखभन्दा बढी दिनेलाई संरक्षक सदस्य। यसरी चाहिँ हामीले लगभग हाम्रा दाताहरू, यो संस्थापक अनि यो हाम्रा महापुराणमा दान गर्नेहरू, जग्गा दान गर्नेहरू गरेर 400 जति साधारण हाम्रो क्याम्पस सभाका सदस्यहरू हुन पुगेका छौँ अहिले। यसरी हाम्रो क्याम्पस अगाडि बढिरहेको छ। जग्गा जमिनको कुरा गर्दा यो यहाँ लगभग 15 रोपनी जग्गा यो पर्ती जग्गा हो। यसलाई चाहिँ हाम्रो तत्कालीन गाविस संयन्त्रले चाहिँ क्याम्पसलाई भूचलनको लागि भनेर चाहिँ दिएको छ। यो क्याम्पसले चर्चिएको 15 रोपनी जति जग्गा। अनि त्यसपछि गएर हामीले क्याम्पसकै लाल पूर्जाको लागि चाहिँ गएको साल यही वैशाखतिर कि चैतमा हामीले एउटा घडेरी 7 आना जतिको 40 लाख हालेर चाहिँ घडेरी खरिद गरेका छौँ र यो उसको महापुराणको बेलाको उठेको रकमबाट त्यो गरेका हौँ। कतिपय रकमहरू भवन निर्माणमा लगायौँ, त्यो पल्लो भवन। र अहिलेसम्म आइपुग्दा यो तत्कालीन गाविस, तत्कालीन जीविस अनि नगरपालिका अनि त्यसपछि गएर प्रदेश अनि सङ्घीय सरकार गरेर अहिलेको अवस्थामा आइपुगेको छ। यो भौतिक अवस्थाको सहयोग चाहिँ तिनै तिनै संस्थाहरूबाट हो र अहिले पनि अहिलेको नवनिर्वाचित नगर सरकारले 15 लाख रुपियाँ भौतिक निर्माणको लागि भनेर दिएको छ। अनि अब हामी कहाँ के अरे वडाहरूबाट पनि हामीले वडाका समितिहरूलाई भनेर अहिले वडा नम्बर 9ले गएको समिति निवर्तमान वडा समिति वडा नम्बर 9ले 1.5 लाख रुपियाँ दिएको थियो। यो भवनको पछाडिको भाग प्लास्टर गर्ने, रङरोगन गर्ने गऱ्यौँ। त्यसपछि गएर अब अहिले वडा नम्बर 5ले चाहिँ 2 लाख रुपियाँ छुट्याएको छ। 85,000 चाहिँ यहाँ पढ्न आउने, फर्स्ट इयरमा भर्ना हुन आउने विद्यार्थीहरूलाई छात्रवृत्ति 17-17 हजारको दरले 5 जना छानेर उनीहरूले पठाउने उहाँहरूले नै, र त्यो हरेक वर्ष दिँदै जाने, पहिलो वर्ष एउटा फर्स्ट इयरलाई, दोस्रो वर्ष पहिलो र दोस्रो वर्षलाई, तेस्रो वर्ष पहिलो दोस्रो तेस्रो वर्षलाई, यसरी चारै वर्ष उतार गर्ने भनेर यो वडा नम्बर 5ले अनुदान छुट्याएको छ। त्यसरी नै वडा नम्बर 4ले 5 जनालाई छात्रवृत्तिमा पढाउने पूर्ण छात्रवृत्तिमा भनेर 85,000 छुट्याउनु भएको छ। उहाँहरूले नि फोर्थ इयरसम्म 1,50,000 रुपियाँ छुट्याएको छ। उहाँले पनि 5 नम्बर चाहिँ 5 जना विद्यार्थीलाई छात्रवृत्तिमा हरेक वर्ष 4 वर्ष पुग्दा 20 जनालाई छात्रवृत्तिमा पढाउने भन्नुभएको छ र बाँकी रकम फर्निचरको लागि भनेर सहयोग गर्नुभएको छ। यो आर्थिक अनुदानका कुरा यही छ। अघिल्लो नगर सरकारको पालामा पनि लगभग 5 वर्षमा हामीले मलाई लाग्छ नभुलेको भए 23 लाख जति रुपियाँ हामीले चाहिँ निर्माणको लागि भनेर प्राप्त गरेका थियौँ। अब हामी कहाँ अरू नियमित अनुदान भनेर टियुबाट चाहिँ हाम्रो स्थापना भएको 1-2 वर्ष पछाडिदेखि चाहिँ केही रकम आउने गर्छ र यो साल चाहिँ हामीलाई युजिसीबाट नियमित अनुदान अन्तर्गत 13,15,000 रुपियाँ प्राप्त भएको छ। युजिसीबाटै उपकरण खरिद भनेर आइसिटी सम्बन्धी सामग्री खरिदका लागि 5 लाख रुपियाँ प्राप्त भएको छ र हामी खरिदको प्रक्रियामा छौँ। यिनै इतिहास, यही इतिहास विगत स्थापना कालदेखि अहिलेसम्म रहेको छ। धन्यवाद।